जेरो म कुमपुन मगर, मेरो घर चाहिँ यहीँ रोल्पा नगरपालिका उङबाङमा पर्छ, सबैजनाले चिन्नु भएको छ। अहिले खास गरी आजको सन्दर्भ रोल्पा नगरपालिकाको 8 नम्बर वडा यो जंकोटको विभिन्न भूभागहरूमा भदौको 3 र 4 गते आएको अविरल वर्षाका कारण बाढी पहिरो आई विभिन्न स्थानहरूमा व्यक्तिगत, संस्थागत, सरकारी संरचना लगायत अन्य मोटर बाटो, खानेपानीहरू सबै संरचनाहरू क्षति पुर्याएको कारण यो क्षतिलाई चाहिँ थोरै भए पनि पीडितहरूको घाउमा मलमपट्टि गर्ने उद्देश्यले रोल्पा नगरपालिकाको 8 नम्बर वडाका जनप्रतिनिधिहरू र स्थानीय बुद्धिजीवी, शिक्षक सबैजनाको बिचमा छलफल गरेर समन्वयकारी भूमिका निर्वाह गर्नको लागि एउटा समन्वय समिति, सहयोग समिति, राहत सङ्कलन सहयोग समिति गठन गरिएको छ।
मेरो नाम सनसिंह बुढामगर हो, रोल्पा नगरपालिका वडा नम्बर 8 को वडा अध्यक्ष। क्षति भएको विवरणलाई भन्नुपर्दाखेरि 7वटा घर चाहिँ व्यक्तिको घर क्षति भएको छ। जसअनुसार तिनीहरूको हामीले प्रशासनमा पनि सिफारिस दिइसकेका छौँ र सार्वजनिक संरचना दुईटा विद्यालय र एउटा आमा समूह भवन र एउटा स्वास्थ्य बर्थिङ सेन्टर ध्वस्त भएको छ र एउटा आमा समूहकै चाहिँ पिसानी मिल पनि ध्वस्त भएको छ र सामान्य चाहिँ यो बाढी पहिरो, रेलो पहिरो कारणले जमिन ढक्काएर हो या के हो, यो कारणले चाहिँ लगभग लगभग 24वटा घर जति घरहरू पनि चर्किएको अवस्था छ। रोल्पा नगरपालिकामा चाहिँ हामीले हरेक समस्याको चाहिँ जानकारी अथवा चाहिँ निवेदन पेश गरेको अवस्था छ र माग गरेको अवस्था छ र यसलाई सायद नगरपालिका पनि प्रतिबद्ध भएर अगाडिको बढिरहेको अवस्था छ र हामी जसरी यहाँ चाहिँ बाढी पहिरो पीडितहरूलाई कसरी राहत दिने, कसरी चाहिँ मलमपट्टि लगाउने भन्ने सवालमा पनि सबै क्षेत्रबाट चाहिँ अगाडि बढ्ने प्रक्रियामा छ र यो सार्वजनिक संरचना, खानेपानी आदि इत्यादि बारेमा पनि हामीले थुप्रै चाहिँ निकायहरूमा मागपत्रहरू पेश गरिरहेको अवस्था छ र नगरपालिका कार्यालयबाट पनि एउटा प्रतिबद्धता आएको छ।
यो अवस्था आइसकेपछि 3 र 4 गतेको बाढी पहिरोले पानीको कारणले नै हो यो भएको। अनि हामीहरू पनि अलि अन्यलमा पऱ्यौँ कि अब नगरपालिकाबाटै केही न केही हिसाबले एउटा टिम छ कि आरआरटी छ कि भन्ने हिसाबले पनि सोच्यौँ होइन। पछि अब ऱ्यापिड रेस्पोन्स टिम पनि रहेनछ भनिसकेपछि हामी त्यसको अलि ढिला गरिकन 12-15 दिनपछि मात्रै हामीहरूले चाहिँ होइन यसलाई चाहिँ एउटा समिति बनाएर अगाडि बढ्नुपर्छ भन्ने लागेर एउटा सहयोग समिति बनाएका छौँ। बाढी पहिरो पीडित राहत सङ्कलन सहयोग समिति भनेर भनेका छौँ हामीहरूले। कोरोनाको एउटा ऊ चाहिँ थियो, डङडङ्गी चाहिँ थियो होइन, तर गाउँतिर चाहिँ अब यो सूचनाहरू अनि सार्वजनिक सूचनाहरू, मिडियाहरू सुन्ने बेला चाहिँ अलिअलि तर्सिने स्वाभाविक कुरा हो। तर यतातिर चाहिँ नियमित काम कार्यहरू आफ्नो दैनिकी क्रियाकलापहरू त गरि नै राखेका हुन्थे होइन। तर एक्कासी चाहिँ यो भदौको महिना थियो, त्यो पनि भदौको महिना चाहिँ बाढी पहिरो आएपछि थुप्रै क्षतिहरू भएको छ जंकोटको 8 नम्बर वडामा। एउटै ठाउँमा अब हट्टै बगाएको देख्न लायक छैन, तर 8 नम्बर वडाभरिलाई चाहिँ समेटेर हेर्ने बेला चाहिँ अध्यक्षज्यूले पनि भन्नुभयो होइन, 7वटा घर त पुरै बगाएको छ वडाभरिमा, 24वटा घरहरू चाहिँ चर्केको छ, बस्न लायक छैन होइन। अनि 43वटा घरहरू जोखिममा छन्। हामीले उच्च जोखिममा चाहिँ 24वटा अनि 43वटा जोखिममा भनेर एउटा डाटा चाहिँ वडाले पनि दाता ल्याउने काम गरेको छ। अनि हाम्रो राहत सहयोग सङ्कलन समितिले पनि त्यहीलाई बेस बनाएर अस्ति एउटा पत्रकार भेटघाट कार्यक्रम र सरकारवाला निकायहरूसँगको अन्तर्क्रिया कार्यक्रम राखेका थियौँ, त्यसमा पनि त्यही अनुसार अगाडि बढाएका छौँ। रोल्पा नगरपालिकाको अलिकति बढी स्केलमा चाहिँ पहिरोले क्षति गरेको 8 नम्बर वडा नै हो होइन, यही हाम्रो जंकोट हो। यसमा पनि स्थानीय तहले पनि आफूले गर्न सक्ने सहयोग, जस्तै अस्ति मेयर साहबको टिम आएर 40वटा त्रिपाल लिएर आउनुभयो, जो 43वटा घर परिवारहरू जोखिममा हुनुहुन्छ उहाँहरूलाई चाहिँ केही भए पनि राहत होला। उहाँहरू चाहिँ बाहिर बस्नुपर्ने अवस्था आयो भने पनि पहिलो कुरो त ज्यान जोगाउनु छ नि त। 43 40वटा त्रिपाल लिएर मेयर साहबले चाहिँ वितरण गर्नुभएको, मेयर साहब लगायत 2 नम्बर वडा अध्यक्ष अनि उहाँको टिम आएर 43वटा त्रिपाल वितरण गर्नुभएको छ। र हाम्रो अहिलेको राहत सङ्कलन समितिको कोषाध्यक्षको भूमिका निर्वाह गरिराख्नु भएको छ हाम्रो हर्कबहादुर डाँगी र हाम्रो वडा अध्यक्षज्यू पनि त्यो पहिरो गएको दोस्रो दिन र तेस्रो दिन गएर उहाँहरूले गएर आफ्नो सकेको तत्कालैको लागि चाहिँ खाना खानको लागि चाहिँ चामलहरू उपलब्ध गराइदिनु भएको रहेछ। त्यही भएर चाहिँ स्थानीय तहले अहिले सुरुमा चाहिँ यो पहिलो चरणमा गर्ने काम चाहिँ उहाँहरूले पनि बडो चासो दिएर चाहिँ हेरिराख्नु भएको छ होइन। तर कतिपय कामहरू यहाँको जस्तै कतिपय ठाउँमा बस्ती स्थानान्तरणकै कुराहरू चलिराखेको छ कि अब त्यो सायद स्थानीय तहबाट पनि आफ्नो बसमा हुँदैन कि जस्तो लाग्छ मलाई चाहिँ। त्यसकारण अब खासमा त यो राज्यकै भूमिका अब 79वटा घरका मान्छेहरूको चाहिँ रोल्पा नगरपालिकाको यो 8 नम्बर वडाभरिमा 79वटा घरका मान्छेहरूको बारी नै बगाइदियो कि। अनि अहिले चाहिँ झट्ट हेर्दा चाहिँ बाहिरबाट एउटा खालको के कुरा आइराखेको छ भने यो राहत सङ्कलन सहयोग समितिले चाहिँ स्कुल पनि आफै बनाउने हो कि होइन, अथवा त्यो भड्केको बर्थिङ सेन्टर पनि आफै बनाउने हो कि, त्यो भरम छ होइन। अब यो अलिकति दुस्साहस भयो कि भन्ने खालको पनि छ। तर हाम्रो मकसद के मात्रै हो भने ऱ्यापिडली रेस्पोन्स गर्न सक्ने खालको, जस्तै कोही चाहिँ पहिरोले पुर्यो अनि त्यसलाई चाहिँ तत्कालै उद्धार गर्ने खालको चाहिँ हिसाबले हामीहरूले खबर गर्ने, त्यहाँको साथीले खबर गरिसकेपछि अर्को ठाउँबाट चाहिँ कसरी हुन्छ मानवीय सहायता पुर्याउने भन्ने हिसाबले गठन भएको एउटा यो समिति। अर्को चाहिँ 79वटा घरका मान्छेहरूको त खानेपिने अब समस्या हुँदै जान्छ नि त। अब अरूले त बाली भित्र्याउला होइन, अब उहाँहरूको बाली भित्र्याउने बाली नै छैन कि, बगाएर लगिदियो। बगाएर लगिदिइसकेपछि कम्तीमा पनि अरूले बाली भित्र्याउने बेला एक्ज्याक्ट उहाँहरूको क्षति हेरेर क्षति विवरण अनुसार उहाँहरूलाई चाहिँ केही खाद्यान्न राहत मात्रै उपलब्ध गराउन सकियो भने पनि यो मानवीय सेवा हुन्छ भन्ने उद्देश्यले चाहिँ यो सहयोग सङ्कलन समिति गठन गरिएको हो। यसो सकेपछि अब रोल्पा नगरपालिकाको यो 8 नम्बर वडा अब अलि बाढी पहिरोले अब छेदविच्छेद बनाएको छ होइन। अब यसमा मलाई के लाग्छ भने हुन त अहिले यो कोरोनाको कहरले गर्दा देश विदेशमा रहनुभएका साथीहरू उहाँहरू आफैलाई अप्ठ्यारो छ। देशमै रहेका र विदेशमा रहनुभएका तमाम साथीहरू उहाँहरू आफैलाई पनि अप्ठ्यारो परिस्थिति गुजारिराख्नु भयो होला। यति हुँदाहुँदै पनि कतिपय बेला के हुँदो रहेछ भने आफूले खाएको 20 रुपियाँको चियाबाट 5 रुपियाँ मात्रै बचाएर पनि एउटा कोष बनाउन सकियो भने अब एउटैले धेरै सहयोग चाहिँ गर्न सकिँदैन, अवस्था यस्तै छ। तर उहाँहरूले आफूले सकेको जति सहयोग सङ्कलन गरेर पठाइदिनु भयो भने यहाँको 8 नम्बर वडाका जति पनि यो बाढी पहिरो पीडितहरू हुनुहुन्छ उहाँहरूलाई सामान्य मलमपट्टीको काम हुन्थ्यो होला। र उहाँहरूको जति पनि सहयोगहरू छ त्यसलाई चाहिँ पारदर्शी हिसाबले फलानाले यति दिएको फलानाले यति दिएको भनेर नै विवरण नै उल्लेख गर्ने सोचमा छौँ हामीहरू। अनि सहयोगी हातहरू जति हुनुहुन्छ तपाईँहरूले चाहिँ सकेसम्मको सहयोग चाहिँ यो हाम्रो रोल्पा नगरपालिकाको 8 नम्बर वडाको जंकोटमा गठन भएको बाढी पहिरो पीडित राहत सहयोग सङ्कलन सहयोग समितिको खातामा चाहिँ जम्मा गरिदिँदा तपाईँहरूको चाहिँ थोरै पुण्यको काम पनि हुन्छ भन्न चाहन्छु सर।
नमस्ते, म हर्कबहादुर डाँगी, रोल्पा नगरपालिका राहत बाढी पहिरो पीडित को राहत सङ्कलन समितिको कोषाध्यक्षको जिम्मा पाएको छु मैले। र यसमा अब हामीले अब मूलत के गर्छौँ भने अब तपाईँहरूले भनेको जस्तै हाम्रो यो अस्ति भर्खर पनि हामीले पत्रकार सम्मेलन गऱ्यौँ, त्यहाँ पनि यही कुराहरू आएको थियो। यो पारदर्शी हुन्छ कि हुन्न, भोलि अब मान्छेहरूले पाउँछ कि पाउँदैन, राहत पाउने मान्छेले पाउँछ कि पाउँदैन भन्ने खालका जिज्ञासाहरू त्यहाँ पनि उत्पन्न भएको थिए। र हामी जिम्मेवारको हिसाबले कुरा गर्दा हामी त्यो कुनै पनि हालतमा त्यस्तो हुन दिन्नौँ।
हामीले आएको र गएको, आएर ब्याए हैन, त्यो हाम्रो पारदर्शी ढङ्गले राख्नेछौँ र जस्ताको तस्तै अनि सबैको सार्वजनिक उमै तपाईँको कार्यक्रम राखेर हैन, कहाँबाट आएको हो, को कोलाई दिएको हो, त्यो सबै त्यो ढङ्गले हामीले गर्ने सोचिराखेका छौँ। सार्वजनिक सुनवाईको हिसाबले नै जस्तै अब हामीले ल्याएर एकमुष्टको ढङ्गले हैन, हामीले कहाँ कहाँबाट सहयोग आयो, कुन कुन व्यक्तिबाट, कुन कुन संस्थाबाट कति सहयोग आयो र कुन कुन व्यक्तिलाई वितरण गरियो भन्ने डाटासहित हामीले त्यो काम गर्ने मनस्थितिमा छौँ र त्यो योजना बनाइराखेका छौँ। जस्तै अहिले कोरोनाको कारणले देश विदेशबाट पनि मान्छे फर्केर आइराखेको अवस्था छ, सबै मान्छे यहीँ छ। अनि यहाँ बाली नाली भित्र्याउने बेलामा मान्छेहरूको मकै छैन, सबै अब मकैबारीहरू सबै लगिदिएको छ। उनीहरूले ज्यान कसरी बचाउने भनेर चिन्ता गरिराखेको अवस्थामा हामीले के मात्रै सोचेका छौँ भने यो समितिले मान्छेले बाली नाली भित्र्याउने बेलामा अनि तपाईँहरूको लागि हाम्रो सहयोग यो है हैन, यो ठाउँबाट आएको र यो तपाईँहरूलाई यसरी वितरण गरिराखेका छौँ भनेर हामीले त्यो गराउन खोजिरहेछौँ। स्कुलहरू तपाईँहरू हामी यो स्कुलको प्राङ्गणमा बसेर यो छलफल गर्दै गर्दा यो स्कुल यो ढाँचा फाटेको छ, यो बनाएर पनि यो यही जमिनमा बनाएर स्कुल बन्नेवाला छैन, किनभने कुनै पनि दिनमा यो जान सक्छ, बग्न सक्छ। यो भावनाले यो स्कुललाई पनि पुनर्स्थापना गर्ने अवस्था देखिन्छ। सहयोगी दाताहरूलाई अब हामी के आग्रह गर्छौँ भने तपाईँहरूले गरेको सानो सहयोगले यहाँ मान्छेको जीवन बच्छ, मान्छेको प्राण बच्छ भने अब कसैले पनि कन्जुसाइ गर्नुहुने छैन। किनभने कोरोनाको कारणले विश्वव्यापी यो समस्या त छ, उहाँहरू पनि आफ्नो समस्यामा त परिराख्नु भएको छ देश विदेशमा, तैपनि उहाँहरूले गरेको सानो सहयोगले यहाँ धेरै ठुलो काम हुनेछ र उहाँहरूले त्यो खालको सहयोगी मनहरूलाई, सहयोगी हातहरूलाई अगाडि बढाउनु हुनेछ भन्ने नै लाग्छ। हाम्रा रोल्पामा नेताहरूको कमी छैन। रोल्पा नगरपालिका वडा नम्बर 7 हिजोको जंकोट गाविस वडा नम्बर 1 को ऊर्जा मन्त्रीज्यू हुनुहुन्छ। उहाँ अहिले सङ्घीय सरकारको ऊर्जा मन्त्री हुनुहुन्छ भने उहाँ पनि रोल्पामा आइसकेको कुरा अघि मैले तपाईँहरूलाई भनिसकेँ, रोल्पामा आउनुभएको छ र उहाँहरूलाई पनि यो विषयमा हामीले अवगत गराउने, उहाँहरूलाई पनि सहयोगको लागि अनुरोध गर्ने भन्ने कुरो भइरहेको छ कि ठुलो हिसाबले जस्तै अब बस्ती पुनर्स्थापना गर्नको लागि उहाँहरूले पहल गरिदिनु पर्यो भन्ने भएको छ र यो भवनहरू निर्माण गर्नको लागि त्यसको लागि अब प्रदेश र नगरले गर्ने कुरा होला। अनि जुन हामीले यो सहयोग समिति बनाएको छौँ यसको लागि मान्छेलाई दैनिकी खाना लान नै भएन भने, खाने गाँस नै भएन भने यो समस्या पर्छ भनेर हामीले एउटा समिति बनाएका छौँ। यो समिति मार्फत हामीले काम गर्न खोजिरहेका छौँ।
मेरो नाउँ कीर्ति खत्री हो। अनि रोल्पाली समाजले अलिकति राहत दिनुभएको छ। पीडित मान्छे हो म, खुब राम्रो। फेरि पनि कसरी नै बास बनाउने छु मैले। मेरो केही पनि छैन। 25 हातको टिनको घर थियो, त्यो पनि छैन, ओढ्ने कपडा पनि छैन। अब हाम्रो नेपाली दाजुभाइहरूले अलिकति सहयोग गर्नुभएको छ, फेरि पनि गरेपछि अलिकति हुन्थ्यो कि भन्ने आशा गरेको छु।
कहाँ बस्नुहुन्छ तपाईँ अहिले? घर छैन भने कसरी बसिराख्नु?
मेरो घर पनि छैन, बर्खे खामाको गोटा लिन बसेको छु। के गर्ने, ओढ्ने कपडा पनि छैन, खाने थाली छैन, हट्टे परेको छु। अब रोल्पाली भाइहरूले, हाम्रो रोल्पाली भाइहरूले अझै अलिकति सहयोग गरेपछि मेरो बास बनाउने बन्थ्यो कि भन्ने मैले आशा गरेको छु। मेरो परिवार ढोकाउनको लागि।
के के बगायो पहिरोले तपाईँको घरको सम्पत्ति?
मेरो घरको सम्पत्ति त सबै चिज लग्यो, मौरी लग्यो, बाख्रै मारे, थाली लग्यो, बुटकै लग्यो, आलु लग्यो, अन्न पानी सब, काठ टिनको घर सबै नोक्सानी उठाइदियो मेरो।
अनि कतिवटा बाख्रा क्षति गर्यो?
बाख्रा दुईवटा गाभ्ने बाख्रा पनि मरे, 10-15वटा कुखुरा थिए तिन पनि सबै गए। मैले केही चिज निकाल्न पाइनँ, एउटा मैले चप्पलै निकाल्न पाइनँ।
निकाल्नु पाउनु। कति बजेको, कति बजीतिर?
रातको 2 बजीमा तल्लो घरमा 3जना सुतेका थिए, 3 माछरी। मेरो बड्डी पनि तल सुत्यो कि, बुहारी पनि तल सुत्यो कि, छोराहरू माथि थियौँ। र त्यो गर्दाखेरि तलबाट अब 3जना मान्छे माथि उपल्लो घरमा आए। उपल्लो घरमा आउँदाखेरि तल्लो घर हानिदिइहाल्यो, एउटा टोइलेट पनि लगिदियो। अब हामीहरू त्यहाँबाट भाग्ने सफल भयौँ। पारी गाउँ जाँदाखेरि परोटा बरोटा फस्या छ, डुब्या छौँ, पारी गाउँसम्म गयौँ। हामीले सोलर घर बलिरहन्थ्यो, पाल्नेपट्टि पनि गयौँ। चऱ्याङ्ग पारेर एउटा बाख्रा कोरेर घर पनि सम्मै लग्यो। बिहोसमा भयौँ हाम्रो।
त्यहाँदेखि एक दुई दिनसम्म दाना पनि खाएनौँ। अब सुरक्षाकर्मी पनि जानुभयो, गाउँ पनि खेरिनु भयो। त्यहाँबाट अहिले बख्रा खामा गारेको गोठमा आइकन गुजारा गरेका छौँ हामीहरू।
अहिलेसम्म कसैले सहयोग गरेको छैन?
अहिलेसम्म अब पारी पनि पुग्यौँ। प्रशासनमा 15,000 दिनुभयो, रेड क्रसले कपडा टट्टी तिरपालहरू दिनुभयो। हाम्रो गाविसबाट फेरि अस्ति अलिअलि चामल निकालिदिनु भयो, एक कुन्टा तिरपाल दिनुभयो। त्यही मुनि अब घोप्टो पर्ने भनेका छौँ। त्यति नै हो।
अनि के भन्न चाहनुहुन्छ बाहिर बस्ने साथीहरूलाई, सहयोग गर्ने साथीहरूलाई?
सहयोग गर्ने, मलाई सहयोग गर्ने साथीहरूलाई मैले धन्यवाद भन्छु। पीडित मान्छे भयो अनि मेरो ड्राइभरबाट विदेशमा जानुभएको छ, हुन त दुःखै पऱ्यो, उहाँ पनि दुःखले जानुभयो, तर मलाई सहयोग दिएकोमा म अत्यन्तै खुसी छु।
तपाईँको नागरिकता पनि हराएको छ,
नागरिक छैनन्, लालपुर्जे छैनन्, केही छैन हजुर।
सब त्यहाँको जहाज बगाइदियो, खोज्नु भएन, कतै भेटिएन,
सबै कहाँ भेट्ने छ सर? उपरबाट जिम्डी पेरा छ, ठुल्ठुला पत्थर छ। अब त्यहाँ खाने मसिन लगाउने बेटा केही चिज त भेटिनु। अब मसिन कहाँबाट लगेर लगाऊँ त्यहाँ, अब त्यहाँ हेर्ने मान्छे छैन,
बस्ने गाह्रो भयो। अब त बारी पनि
गाह्रो भयो। हजुर, बारी पनि स्वाट्टै माथिबाट तलसम्म लगिदियो, धेरै 100 मिटर जति माथिबाट आएको छ।
म अन्तर्राष्ट्रिय रोल्पाली सेवा समाजको तर्फबाट न्यानो नमस्कार टक्राउन चाहन्छु। सर्वप्रथम त हामी यहाँ आउनुको कारण यहाँहरूले लगभग अवगत भइसकेको छ र यहाँले जानकारी दिइसक्नु भएको छ। विगत झन्डै एक हप्ताभन्दा पहिले यहाँ पहिरो गएको, बाढी गएको भन्ने कुरा हामीलाई यहाँकै पहिलेको स्थानीय बासिन्दा पनि हुनुहुन्छ शेरबहादुर डाँगी, उहाँले केही कुरा हामीलाई जानकारी गर्नुभएको थियो। तर हामीले यहाँ आधिकारिक हामीलाई चाहिँ मतलब जानकारी भएको थिएन। हामीलाई चाहिँ भाबाङ माडी गाउँपालिकाको चाहिँ हामीलाई केही जानकारी थियो। हामीलाई फेरि के हो त भन्दा कम्तीमा रोल्पा जिल्लाभरि होइन, विशेष त रोल्पा जिल्लाभरिमा बस्ने युवाहरू जुनसुकै ठाउँमा होस् या दाङमा होस् या चाहिँ काठमाडौँमा होस् या विदेशका कुनै पनि कुनामा होस् होइन, रोल्पाली मतलब चाहिँ रोल्पामा जन्मिएको जुनसुकै ठाउँमा पनि मतलब चाहिँ अहिले चाहिँ बसोबास गर्ने या चाहिँ आफ्नो कामको सिलसिलामा होस् या आफ्नो पेसाको सिलसिलामा होस्, हामीले एउटा चाहिँ मतलब एउटा चाहिँ साझा चाहिँ सङ्गठन निर्माण गरेका छौँ। मतलब जसको उद्देश्य कम्तीमा सामाजिक न्यायका निम्ति, सामाजिक मतलब चाहिँ विकासको निम्ति केही टेवा पुर्याउनुपर्छ भन्ने उद्देश्यका साथ हामीले आज विश्वभर छरिएका रोल्पालीहरू गोलबन्द हुनुपर्छ भन्ने नाराका साथ हामीले आज झन्डै 5000 भन्दा बढी चाहिँ एउटा रोल्पालीहरू, एउटा युवाहरूको चाहिँ मतलब एउटा चाहिँ टिम तयार गरेका छौँ होइन, जसले आज थुप्रै चाहिँ सामाजिक कामहरू चाहिँ गरिराखेका छौँ। त्यसो भएले के हो त भन्दाखेरि मैले यहाँहरू तपाईँलाई के पनि अनुरोध गर्न चाहन्छु भने हामी जति पनि रोल्पा जिल्लाका मतलब युवाहरू धेरै चाहिँ मतलब इतिहासमा त थुप्रै चाहिँ दुःखहरू, थुप्रै सङ्घर्षहरू गरेका छौँ। हाम्रो इतिहास बेग्लै छ, तर हामी अहिले चाहिँ विभिन्न देशहरूमा हामी गएर चाहिँ दुःख पसिनाहरू बगाइराखेका छौँ अहिले होइन। हामी आज चाहिँ मतलब चाहिँ यो जङ्कोटमा जन्मिएको, यो नम्लीमा जन्मिएको चाहिँ आज युवा आज विदेशको कुनामा गएर चाहिँ रोइरहेको छ, मतलब चाहिँ विदेशको कुनाबाट चाहिँ पसिना बगाइरहेको छ। उसले आफ्नो ठाउँलाई सम्झिरहेछ होइन, आफ्नो गाउँलाई चाहिँ सम्झिरहेछ अहिले होइन। जस्तै अहिले चाहिँ शेरबहादुर सर अहिले चाहिँ दुबईको चाहिँ एउटा चाहिँ कुनामा मतलब चाहिँ पसिना बगाइराख्नु भएको छ, तर पनि उहाँको चिन्ता आज चाहिँ नम्लीमा मतलब चाहिँ जङ्कोटमा पहिरो गयो भनेर चाहिँ उहाँ मतलब चाहिँ पीडाबोध गरिराख्नु भएको छ। उहाँले चाहिँ कसरी सहयोग गर्न सकिन्छ, मेरो गाउँलाई कसरी चाहिँ मतलब सेभ गर्न सकिन्छ, मेरो गाउँलाई कसरी सुरक्षित गर्न सकिन्छ भनेर चाहिँ उहाँ लागिराख्नु भएको छ होइन। त्यस्तै युवाहरू आज चाहिँ मतलब चाहिँ एकजुट हुन जरुरी छ। जति पनि म यहाँहरूलाई अनुरोध गर्छु, जति पनि मतलब चाहिँ बाहिर बस्नुहुने युवाहरूलाई अन्तर्राष्ट्रिय रोल्पाली सेवा समाजमा चाहिँ आबद्ध हुनको लागि पनि यहाँहरूले चाहिँ अनुरोध गर्नुहुनेछ। हामीलाई तपाईँहरूको पनि साथ छ, साथ चाहिएको छ, तपाईँहरूले हामीलाई सहयोग गर्नुहोस्। त्यसो भएले हामीले जति पनि रोल्पा जिल्लामा भएका आपतहरू, विपदहरू, यति मात्र नभएर विभिन्न समस्याहरू होइन मा हामी चाहिँ मतलब सामेल हुन तयार छौँ, मतलब चाहिँ दुःखमा चाहिँ हामी साथ दिन तयार छौँ। बाढी पीडितको लागि भनेर बाहिरबाट चाहिँ विशेष त साउदी, मलेसिया, दुबई होइन, कतारमा बस्ने साथीहरूले चाहिँ हामीलाई थोरै भए पनि चाहिँ साँझ बिहान खानको लागि समस्या छ कि जानुस् भनेर चाहिँ हामीलाई पठाउनु भएको छ। हामी प्रत्यक्ष तपाईँहरू समक्ष आएका छौँ। हामीले धेरै नसके पनि थोरै तपाईँहरूको घाउमा होइन तपाईँहरूको चाहिँ मलम लगाउने चाहिँ हामीले कोसिस गर्नेछौँ र हामीले कम्तीमा सुरुवाती गरिदिएका छौँ। अब हामीले यो कम्तीमा यो तपाईँहरूको समस्यालाई, यो तपाईँहरूको पीडालाई हामीले बाहिर लानेछौँ र बाँकी चाहिँ यो कुरालाई चाहिँ कम्तीमा आशा छ, कम्तीमा भोलिको दिनबाट चाहिँ यहाँ अब नयाँ टिम आउनेछ। मतलब यो कम्तीमा।
यहाँको चाहिँ स्कुललाई चाहिँ कसरी व्यवस्थापन गर्ने, यहाँको समूहलाई समूहको भवनहरू कसरी व्यवस्थापन गर्ने, यो सिङ्गो चाहिँ गाउँलाई नै चाहिँ मतलब यो बस्तीलाई चाहिँ मतलब कसरी चाहिँ यसलाई पुनर्स्थापन कसरी गर्ने भन्ने विषयमा चाहिँ एउटा टिम आउँछ भन्ने हामीलाई लागिरहेको छ। यसलाई चाहिँ हामीले हाम्रो ठाउँबाट पुरै मिडियाकरण गर्छौँ। हामीले हाम्रो ठाउँबाट चाहिँ यसको चाहिँ पहल गर्ने कुराहरू, खबरदारी गर्ने कुराहरू हाम्रोबाट चाहिँ कुनै पनि कन्जसाइ हुने छैन। विशेष त यहाँहरूको दुःखमा चाहिँ हाम्रो पनि चाहिँ एकदमै मतलब चाहिँ यहाँको आँसुमा होइन, यहाँको पीडामा चाहिँ हाम्रो चाहिँ पीडा छ। हामी त्यो पीडाको साथ हामी एउटा चाहिँ दुःख सुख गर्दै हामी धेरै टाढादेखि यहाँसम्म आएका छौँ, यो बर्खको बाटो होइन। तर पनि मलाई आशा छ यहाँहरूले पक्कै पनि चाहिँ न्याय पाउनुहुनेछ। मतलब यहाँको चाहिँ जो पीडा छ यो पीडाको अवश्य पनि सम्बोधन हुनेछ। र विशेष त म यतिखेर यहीँबाट यही मञ्चबाट चाहिँ के अरे विशेष त म विशेष हाम्रो साउदीमा रहने हाम्रो अन्तर्राष्ट्रिय रोल्पा सेवा समाजको परिवार, मलेसियामा रहने हाम्रो परिवार होइन, कतार होइन, दुबई, जति पनि हाम्रो चाहिँ जो मनकारी चाहिँ मतलब साथीहरू हुनुहुन्छ, जो दुःखमा चाहिँ सुखमा जतिखेर चाहिँ साथ दिन तयार जो युवा साथीहरू हुनुहुन्छ, उहाँहरूलाई म यहीँबाट चाहिँ एकदम शिर निवारेर चाहिँ म नमन गर्न चाहन्छु। उहाँहरूको सहयोग होइन सदा सदा रहिराख्नेछ। उहाँहरूको सहयोगले समग्र रोल्पा र रोल्पालीको चाहिँ जीवनस्तरमा चाहिँ साँच्चीकै एउटा टेवा पुग्नेछ भन्ने आशा राख्दै फेरि पनि हामीले केही सहयोगहरू चाहिँ लिएका छौँ। त्यो सहयोग हामी यहाँ विपद व्यवस्थापन समिति पनि रहेछ र चाहिँ यहाँ तपाईँको चाहिँ के अरे यहाँ सम्बन्धित वडा अध्यक्ष हुनुहुन्छ, उहाँहरूको चाहिँ रोबरमा हामीले केही रकम हस्तान्तरण गर्नेछौँ।
अब अलिकति मैले तपाईँहरूको बिचमा उहाँहरूले लिएको सहयोग रकमलाई चाहिँ हामीहरूले कसरी न्यायोचित गर्न सकिन्छ त, उहाँहरूलाई न्याय कसरी दिन सकिन्छ भन्ने हिसाबमा सरसल्लाह गरेका थियौँ। सरसल्लाह गर्दा चाहिँ मकैबारी बगाएका, अब बालीनाली बगाएका घर परिवारहरू कम्तीमा पनि 79 जना हुनुहुन्छ अहिलेको हाम्रो डाटा अनुसार। त्यसै गरी 24वटा घर चाहिँ चर्केको, अब उहाँहरू पनि एकदम रात दिन डरको निद्रामा निदाउनु पर्ने, अनिदो बस्नुपर्ने यो समस्याहरू छँदैछ। यसका बावजुद पनि हामीहरूले आजको खास गरी उहाँहरूसँग भेटाइदिन खोजेको, उहाँहरूसँग चाहिँ साक्षात्कार गर्न खोजेको हाम्रो टिम चाहिँ जो 7 घर हुनुहुन्छ, सातै घरको चाहिँ घरै भट्केको घरहरू चाहिँ तपाईँहरूको बिचमा राखिराखेका छौँ। त्यसकारण मैले उक्त पीडितहरूको नामावली सरस्वती वाचन गर्न चाहन्छु। कृपया आएर यो लाइनमा आएर बसिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। कीर्ति खत्रीज्यू, नन्दु केसीज्यू, झोलबहादुर दागीज्यू, कुमबहादुर दागीज्यू, इन्द्रप्रसाद ओलीज्यू, सोनु विकज्यू र रूपा ओलीज्यू गरिकन रूपा ओलीज्यू, आज रूपा ओलीज्यू चाहिँ आफ्नो अन्य कारणले गर्दा यहाँ चाहिँ उपस्थित हुन सक्नु भएन। जंकोटको रोल्पा नगरपालिकाको 8 नम्बर वडामा 7वटा घर बगाएको थियो। त्यो 7वटा घर चाहिँ मध्येमा 6 जना चाहिँ यहाँ उपस्थित हुनुहुन्छ। हामीले के सरसल्लाह गरेका छौँ भने कम्तीमा पनि तपाईँहरूको अहिले अन्तर्राष्ट्रिय यो रोल्पाली सेवा समाजले चाहिँ हामीसँग भाबाङ अब र यहाँ अनि अब गङ्गादेव यावत सबै पीडितहरूको लागि भनेर उहाँहरूले आफ्नो संस्थाले सकेको सहयोग चाहिँ सङ्कलन गर्नुभएको छ। त्यो मध्येमा जंकोटमा चाहिँ 70,000 पैसा चाहिँ लिएर आउनु भएको छ। अगाडि अध्यक्षले पनि धेरै कुरा गर्नुभयो। यो 70,000 पैसा उहाँहरूको संस्थामा पनि दुबई, मलेसिया, साउदी र कतारमा बसेका हाम्रा यहीँ रोल्पाबाट गएर कष्ट काटिराख्नुभएका हाम्रो साथीहरू, आप्रवासी साथीहरूले पठाएको रकम चाहिँ 70,000 पैसा पठाइदिनु भएको छ। अनि हाम्रो सरसल्लाह अनुसार त्यो 70,000लाई चाहिँ अलिकति वर्गीकरण गर्ने बेला क्षतिको हिसाबले घर चाहिँ सबैको बगायो, त्यो मध्येमा पनि भित्रका सामानहरू केही निकाल्न पाएका र नपाएका गरेर हामीले कीर्ति खत्रीज्यू र नन्दु केसीज्यूलाई चाहिँ एउटा कलममा राखेका छौँ भने चाहिँ अन्य 5 जना पीडितहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ एउटा कलममा राखेर त्यसरी राहत वितरण गर्ने, उहाँहरूले ल्याएको पैसा वितरण गर्ने, त्यो मध्येमा पनि उहाँहरूले हामीहरूलाई हस्तान्तरण गरेको जति बाँकी रकम हुन्छ त्यो चाहिँ सहयोग यो राहत सङ्कलन सहयोग समितिको कोषमा राखेर भोलिपल्ट यो बालीनाली बगाएकोहरूलाई चाहिँ खाद्यान्नको व्यवस्था कसरी गर्न सकिन्छ, अलिकति बास्केट फन्ड गराएर ठुलै फन्डमा राख्ने भन्ने हामीहरूको आन्तरिक सरसल्लाह अनुसार चाहिँ त्यसरी हाम्रो एउटा खालको सल्लाह भएको छ। मैले नाम सरस्वती नाम बोलाउँछु, कृपया आफ्नो नाम आइसकेपछि आएर उक्त राशि ए हुन्छ उक्त राशि ग्रहण गरिदिनुको लागि कीर्ति खत्रीज्यू लाई अनुरोध गर्दछु र कीर्ति खत्रीज्यूलाई चाहिँ रु 10,000 रकम हस्तान्तरण गर्ने भन्ने सल्लाह भएको छ। कीर्ति खत्रीज्यूलाई उक्त रकम ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। हस्तान्तरणको लागि दुवैजना अध्यक्षज्यूहरूलाई अनुरोध गर्दछु।
तल आउनुहोस्, तल यता फर्किनुहोस्।
रु 10,000 कीर्ति खत्रीज्यूलाई। हामी यो रकम हस्तान्तरणकै क्रममा छौँ। त्यसै गरी नन्नु केसीज्यूलाई पनि उक्त रकम ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। रु 10,000, रु 10,000। त्यसै गरी झुलबहादुर दागीज्यू रु 6,000, झुलबहादुर दागीज्यू। त्यसै गरी कुमबहादुर दागीज्यू रु 6,000। यसै गरी इन्द्रप्रसाद ओलीज्यू रु 6,000। यसै गरी रूपा ओलीज्यू रु 6,000, उहाँ चाहिँ आउनु भएको छैन। सोनु विकज्यू रु 6,000। यतिखेर मैले चाहिँ विशेष गरी अन्तर्राष्ट्रिय रोल्पाली सेवा समाज मा आबद्ध भई देशका विभिन्न ल रूपा ओलीको जेठाजु वृभानु ओलीलाई चाहिँ रु 6,000 ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। वृभानु ओलीज्यू रु 6,000। यसै गरी अब हामीले यो 77,000 रुपैयाँ मध्येमा 50,000 यसरी चाहिँ प्रत्यक्ष पहिरो पीडित घर जसको चाहिँ 7वटा घर भट्केको छ, 7वटा घर परिवारहरूलाई नै हामीले हस्तान्तरण गरिसकेका छौँ। यो मध्येमा रु 20,000 बाँकी रकम चाहिँ हाम्रो यो रोल्पा नगरपालिकाको 8 नम्बर वडामा गठन भएको बाढी पहिरो पीडित राहत सङ्कलन सहयोग समितिलाई चाहिँ रु 20,000 चाहिँ त्यो बास्केट फन्डमा राख्ने गरिकन हाम्रो अन्तर्राष्ट्रिय रोल्पाली सेवा समाजका अध्यक्षज्यू सन्दीप थापा मगरज्यूले हाम्रो यस समितिका अध्यक्ष तथा रोल्पा नगरपालिकाका 8 नम्बर वडाका वडा अध्यक्षज्यूलाई हस्तान्तरण गर्दै हुनुहुन्छ। ग्रहणको लागि अध्यक्षज्यूलाई अनुरोध गर्दछु र हस्तान्तरणको लागि पनि अतिथिज्यूलाई अनुरोध गर्दछु। मनकारी मनहरूलाई पुनः हृदयदेखि नै र आजको यो कार्यक्रममा उपस्थित तपाईँहरू सबैजनालाई अन्तर्हृदयदेखि धन्यवाद दिँदै आजको यो कार्यक्रमको बिट मारिदिनुको लागि आजका यो रोल्पाली अन्तर्राष्ट्रिय रोल्पाली सेवा समाजका अध्यक्षज्यू, सचिवज्यू, प्रेस सल्लाहकारज्यू लगायत अन्य यहाँ उपस्थित सबैजनालाई जङ्कोटवासीको तर्फबाट पुनः हृदयदेखि हार्दिक आभार प्रकट गर्न चाहन्छु।
अन्तर्राष्ट्रिय रोल्पाली समाज सेवा मार्फत हाम्रो केही न केही चाहिँ हाम्रो चिनारी अथवा परिचय उपस्थिति हामीले देखाउनुपर्छ रोल्पा नगरपालिका वडा नम्बर 8मा भनेर उहाँहरू जसरी उपस्थित हुनुभयो उहाँहरूलाई सर्वप्रथम धन्यवाद दिन चाहन्छु। र किनकि एवं प्रकारले यहाँ चाहिँ थुप्रै बाढी पहिरो पीडितहरू थुप्रै हुनुहुन्छ। हामीले गएको समयमा चाहिँ हामीले जसरी वडाबाट प्रत्येक टोलबाट हामीले डाटा सङ्कलन गरेका थियौँ, त्यो डाटा धेरै थियो र त्यो अब त्यो बाढी पहिरो पीडितहरूलाई छुट्याउनै नसकिने अवस्था थियो, किनकि कसलाई चाहिँ प्रमुखतामा राख्ने कसलाई दोस्रोमा राख्ने यस्तो अवस्था पनि थियो। र त्यो अवस्थामा हुँदाहुँदै पनि हामीले एउटा प्रस्ताव बनायौँ र प्रस्तावलाई चाहिँ हामीले सायद यहाँ चाहिँ थुप्रै चाहिँ भौतिक संरचनाहरू भत्किएका छन्, छेदविच्छेद भएका छन्। हाम्रै वडामा रोल्पा नगरपालिका वडा नम्बर 8मा 16वटा खानेपानीका मुहानहरू ध्वस्त भएका रहेछन्। त्यो पनि हामीले टिपोट गरेका छौँ, लिस्ट बनाएका छौँ र त्यो चाहिँ सम्बन्धित यो चाहिँ खानेपानी कार्यालय मार्फत हामीले यसको समाधान हुनुपर्छ भन्ने खालको हामीले एउटा प्रोसेस पनि चलिरहेको अवस्था छ। र हाम्रो बाटाघाटाहरू सामान्य मर्मतले नभ्याउने स्थितिमा छन्। यसलाई कसरी चाहिँ हामीले हाम्रो मर्मतहरूलाई चाहिँ कसरी पुरा गर्नुपर्छ भन्ने खालको पनि एउटा सडक पूर्वाधारमा चाहिँ हामीले यो निवेदन पेस गरेको अवस्था पनि छ। र थुप्रै चाहिँ समस्याहरू छन्। यहाँ चाहिँ स्कुल भत्किएको छ, दुईवटा स्कुल विद्यालय भत्किएको छ र आमा समूहको भवन भत्किएको छ र आमा समूहकै चाहिँ अब पिसानी मिल भत्किएको छ र स्वास्थ्यको चाहिँ बर्थिङ सेन्टर भत्किएको छ। यिन संरचनाहरूलाई कसरी पुनर्निर्माण गर्न सकिन्छ त भन्ने खालको हामीले रोल्पा नगरपालिका मार्फत प्रदेश कार्यालयमा पनि हामीले चाहिँ एउटा चाहिँ मागपत्र पेस गरेको अवस्था छ। त्यसो हुँदाखेरि हामी ओडाले सायद त यहाँको जनताहरूलाई लाग्न सक्छ, ओडाले चाहिँ हाम्रो घर गाउँघरमा होइन, घर छरछिमेकमा जहाँनिर चाहिँ हाम्रो मकैको बारी त्यहाँ चाहिँ ढिक लडेको छ होइन, पहिरो गएको छ, सबै चाहिँ अब घर घरमा आएर हेरिदिनुपर्छ भन्ने जो अपेक्षा गरिराख्नु भएको थियो त्यो चाहिँ हामीले ओडाबाट पनि छलफल गर्दाखेरि त्यो सबैको घर घरमा गएर कसैको बारी मिचिएको छ, कसैको चाहिँ ढिक लडेको छ होइन, कसैको सानो पहिरो आएको छ, कसैको ठुलो पहिरो आएको छ, सबैको घर घर गएर यो चाहिँ अनुगमन गर्ने, चेक गराउने हामीले पनि चाहिँ ओडाबाटै चाहिँ के पनि भयो भने चाहिँ असम्भव देख्यौँ। किनकि मेन ठोस ठोस कुराहरूमा होइन, मेन समस्याहरूलाई मात्रै हामीले चाहिँ यसको रिपोर्ट सङ्कलन गर्ने गऱ्यौँ। र पनि फेरि हिजो भर्खर मात्रै हाम्रो ओडाको बैठक बसेर अझै पनि चाहिँ सामान्य क्षतिवाला कति हुन् त होइन, अलिक बढी क्षतिवाला कति भनेर चाहिँ हामीले एउटा यसको चाहिँ छानबिन गऱ्यौँ र यसको एउटा चाहिँ लिस्ट बनाउने काम गऱ्यौँ। र त्यसो हुँदाखेरि लगभग लगभग 164 66 घर चाहिँ यहाँ सामान्य चाहिँ क्षति भएका छन् र अब थुप्रै चाहिँ 37-38 घर चाहिँ यहाँ बस्ती स्थानान्तरण गर्ने अवस्थाका छन्। त्यो हुँदाखेरि यहाँ चाहिँ समस्या थुप्रै छन्। यो समस्यालाई बस्ती स्थानान्तरण कसरी गर्ने त, यो सायद त यो ओडाको क्षमताभन्दा बाहिर छ उस र हामीले छलफल गर्दै गर्दाखेरि नगरपालिकाको पनि क्षमताभन्दा बाहिर छ। त्यसो हुँदाखेरि यो प्रदेश र सङ्घमा कसरी चाहिँ यसलाई चाहिँ हामीले चाहिँ सम्प्रेषण गर्ने, उहाँहरूसँग कसरी माग राख्ने र त्यो मागलाई चाहिँ सम्बोधन कसरी गर्ने भन्ने खालको चाहिँ एउटा विशेष खालको चाहिँ हामीले मागको आवश्यक जोड गरेका छौँ। त्यसो हुँदाखेरि हुनसक्छ यहाँका समुदायहरूलाई मेरो बाली नै नाश भएको छ होइन, पहिरो गएर चाहिँ ढिक नाश भयो, ध्वस्त भएको छ, पहिरोले चाहिँ हरेक चिज चाहिँ नष्ट गराएको छ भन्ने खालको चाहिँ त्यहाँ यहाँ आएर चाहिँ जनप्रतिनिधि हेरिदिनु पर्ने भनेर चाहिँ अपेक्षा राखिराख्नु भयो होला। र मोटामोटी हामीले चाहिँ सायद सबै गाउँटोल छरछिमेकको चाहिँ रिपोर्ट हामीले सङ्कलन गरिसकेको अवस्था छ। त्यसो हुँदाखेरि यो जसरी उहाँहरूले सहयोग आज 7 घर क्षति भएका 7 घर परिवारलाई राहत उपलब्ध गराउनु भयो, एवं प्रकारले जो कोषमा चाहिँ राहत सङ्कलन समिति कोषमा जसरी 20,000 दिनुभयो, सायद त्यो 20,000 तपाईँहरूलाई मैले के भन्न चाहन्छु भनेपछि सायद यो दोस्रो तेस्रो चाहिँ पीडित पक्षहरू, बाढी पहिरोबाट पीडित पक्षहरूलाई नै हामीले त्यसमा थपथाप गरेर पुरा चाहिँ हामीले के न के चाहिँ मलमपट्टि लगाउन सकिन्छ भन्ने खालको चाहिँ सहयोग चाहिँ सङ्कलन गर्ने प्रयासमा छौँ र योतिर चाहिँ हामी अगाडि बढ्दैछौँ। र आज सातै घर परिवारलाई राहत दिएर आफ्नो उपस्थिति जनाउनु हुने अन्तर्राष्ट्रिय रोल्पाली समाजका टिमलाई धन्यवाद दिँदै आज यो राहत वितरण कार्यक्रमलाई अन्त्य गर्दै म पनि बिदा हुन्छु। हस्, नमस्कार, धन्यवाद।